रवि लामिछाने अब चाँडै छुट्ने कुरा पनि नजिक छ। रवि लामिछाने मात्र त्यस्तो एउटा पात्र हो, 87 अर्ब यसैले मात्र खाएको ब्रान्ड रवि हो, त्यसकारणले रविलाई थुन्नै पर्छ। यो चाहिँ न्यायोचित छ त? रवि लामिछानेलाई जसरी प्रतिशोध साधियो त्यस्ता अरू रवि नफसुन्। अब हेर्दै गर्नुहोला, रवि लामिछाने छिटै छुट्छन्, अहिले भोलि नै छुट्छन् भन्ने भन्दा पनि अब प्रक्रिया नजिक पुगेको छ, छिटै छुट्छ।
कहिले छुट्छन् त्यस?
सहकारी ठग्ने को हो भनेर भन्नको लागि त आधार र प्रमाण प्रशस्त छ। रवि बजारमा निक्लेका दिन सहकारी पीडितले यिनीहरूका घर घरमा गएर चाहिँ थुतेर कुट्ने दिन बल्ल थाहा हुन्छ कि सहकारी कसले ठगेछ, सहकारी कसले लुटेछ भनेर। रासपा त हेर्नुहोस् दिन दुगुना रात चौगुना प्लस भएर गएको छ। यसको नतिजा अब रिजल्ट भनेको त्यो बेला आउँछ जहिले चाहिँ भोटिङ राइट हुन्छ। कानुन सबैलाई बराबर लाग्नुपर्छ, कानुन दुईटा हुनु हुँदैन। न्यायिक कानुन र न्यायिक निर्णय हुने ठाउँमा नातावाद, कृपावाद र दलको दलदलमा बसेर दलीय हैसियतले काम गर्ने होइन। भिजिट भिसामा मान्छे बेच्दै गर्दा, मानव तस्कर गर्दै गर्दा त्यसको विरोध गर्नु चाहिँ गलत गर्यो कि सही गर्यो? पहिला त सही र गलत पनि त खेलाउनु पर्यो। जहाँ अन्याय अत्याचार भएको छ, जहाँ विकृति विसङ्गति भएको छ, त्यसको लागि खबरदार गर्नुपर्छ, खबरदार गर्ने वातावरण क्रिएट गर्नुपर्छ। त्यो काम जो रासपाले गरेको छ।
तर रास
संसदीय छानबिन समितिले निर्दोष भनेको मान्छे, संसदीय छानबिन समितिले चाहिँ कुनै आधार र प्रमाण भेटिएन भनेको मान्छे चाहिँ पूर्वपक्ष जानुपर्ने। जो व्यक्ति आज केही पनि छैन, जो व्यक्ति यो सबै कुरा हामीसँग छ, जो व्यक्ति सबै कुरा हामीले भने मान्छ, उनीहरू चाहिँ ढलौटीमा छुट्नु पर्ने, नातावाद कृपावाद लाग्नु पर्ने। दोषी करार गर्नको लागि त प्रमाणित हुनु पर्थ्यो होला नि त। 40वटा सहकारीको छानबिन पनि भयो। 40वटा सहकारीमा रवि लामिछाने कुनै पनि कोर्टबाट प्रत्यक्ष संलग्न छैनन् भन्नु के हो भन्दा जो संसदीय छानबिन समिति भन्दा बाहिर गएर कारबाहीको भागीदार बनाउन खोजिएको हो, या त संसदीय छानबिन समितिले भनेको नमानेको कारणले जो नयाँ दलले पुराना दललाई सिद्ध्याउन लाग्यो भनेर चाहिँ प्रतिशोध साधिएको हो। त्यो त आम नागरिकसम्म पुग्नुपर्ने कुरा चाहिँ के हो भने सत्य, तथ्य र यथार्थ के होला भनेर चाहिँ अब सबै सामाजिक सञ्जालहरूले चाहिँ सत्यलाई सम्प्रेषण गर्दै ठाउँसम्म पुग्नुपर्छ। यस कारणले कि संसदीय छानबिन समिति न्यायको लागि गठन गरिएको, संसदीय छानबिन समिति अन्याय र अत्याचारको विरुद्ध, भ्रष्टाचार गरेको भए भ्रष्टाचारको विरुद्ध, सहकारी ठगेको भए सहकारी ठगेको विरुद्ध लाए नि त। सहकारी ठगमा रवि छैन पनि त्यही संसदीय छानबिन समितिले भन्छ। त्यही संसदीय छानबिन समितिको प्रतिवेदनमा परेका 85 जना मध्येका केही पात्र जो 20 करोड 22 करोड 6 अर्ब 7 अर्ब डुबाउनेहरू पनि उनीहरू ढलौटीमा छोड्छन्। रवि लामिछाने नै एउटा पात्र त्यस्तो हुन्छ जो पूर्वपक्ष जानुपर्छ। के छ त त्यसको आधार?
त्यो ठिक छ, जस्तो यो उहाँले जसरी निवेदन दिनुभएको छ यो पनि गैरकानुनी भयो भन्ने तरिकाले पनि विश्लेषण गरिएको छ, कता कता धेरैले गरेका छन् त्यसलाई।
हजुर, यो अब निवेदन दिनु र मेरो माग चाहिँ यो छ है भनेर माग माग्नु पीडितको अधिकारको कुरो हो। त्यसलाई सुनवाई गर्ने, त्यसलाई छानबिन गर्ने र के गर्ने के नगर्ने भन्ने अधिकार चाहिँ अदालत।
अनि यसलाई अदालतको अपहेलना भयो भनिरहेछन् क्या।
कसरी अदालतको अपहेलना हुन्छ? मैले यही निवेदन दिएँ, म यो अनुसार निक्लिनै पाउनुपर्छ भने होइन कि यो आधार र प्रमाण, यो दफा र चाहिँ उपदफाले यो भन्छ, त्यही अनुसार चाहिँ मैले न्याय पाऊँ भने हो नि त।
जस्तो संसदीय छानबिन समिति सहकारी ठगी सम्बन्धी जुन संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा आएको पैसा गैरकानुनी तौरले हैन चलाउने कुरामा रवि लामिछानेको संलग्नता छ भन्यो नि त, प्रत्यक्ष संलग्नता छैन, तर गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सञ्चालनका क्रममा अथवा चलाउने क्रममा गैरकानुनी तौरले त्यो पैसा
हजुर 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 हजुर। अहिले तपाईँले उठाउनुभएका कुरामा के हो भने रवि लामिछाने,
त्यसमा त्यो कारबाही गर्नु भनेर सिफारिस के अरे सिग्नेचर गर्ने त शिशिर खनाल पनि हुन् नि त, रासोपाकै नेता
म एउटा कुरो तपाईँलाई क्लियर गर्न चाहेँ। शिशिर खनालले संसदीय छानबिन समितिमा सही गरे र कारबाही गर भनेर सही गरे भन्ने तपाईँको शब्दमा त्यहाँनिर त्रुटि छ।
हो।
कसरी भने क्लियर हुनुहोला। पहिला संसदीय छानबिन समिति, जो संसदीय छानबिन समितिले रवि लामिछाने सहकारीमा संलग्न भएको छैन भन्दा भन्दै सहकारीको मुद्दा चलाउनु पर्छ भनेर शिशिर खनालले सही गरेका छ छैन। तपाईँले त्यो जुन कुरो भन्नुभयो भने त्यहाँ गलत भयो। र अर्को कम्पनी ऐन अन्तर्गत चल्ने सवालमा कम्पनी ऐन अन्तर्गत चाहिँ रवि अहिले पूर्वपक्ष बसेका हुन् त? त्यो होइन। त्यही दुईटा कुरा चाहिँ के भने बाजिसक्यो नि त त्यहाँ। रवि लामिछानेमाथि यी दुईटै कुराले प्रतिशोध भन्ने कुरो प्रश्न गर्छ। त्यस कारणले संसदीय छानबिन समितिले रवि लामिछाने संलग्न नभएको कुरा पुष्टि गरिसकेपछि यदि रवि लामिछानेले सहकारीको पैसा कम्पनीमा लगेर डुबाएको प्रमाण भए पनि रविलाई कारबाही नै गर्नुपर्छ, खाएको भए पनि रविलाई कारबाही नै गर्नुपर्छ, त्यसलाई जोगाउनुपर्छ। हाम्रो होइन। हाम्रो भनाइ के हो भने रवि लामिछाने सहकारीका निर्दोष भन्ने पनि संसदीय छानबिन समिति, रवि लामिछानेलाई सहकारीको मुद्दा चलाएर पूर्वपक्ष गराउने पनि यो सरकारको नेतृत्व गर्ने गृह प्रशासन र मुद्दा चलाउने भने त गृहले हो नि त। भनेपछि को हो त भन्दा अहिलेको सरकार कहाँ लाग्यो भन्दा प्रतिशोधमा लाग्यो भन्ने आधार र प्रमाण यहाँ यसरी प्रष्ट हुन्छ। त्यसको मात्रै हामीले विरोध गरिरहेका हौँ। रह्यो रवि लामिछानेले जनताको पैसा लिएर आएर सहकारीको पैसा गोर्खा मिडियामा हालेर रविले खाएको भए पनि तिर्नुपर्छ भन्ने मेरो भनाइ हो र भन्छु। तर अर्को कुरो चाहिँ के हो भने जहाँसम्म रवि लामिछानेलाई दोषी करार गर्नकै लागि चाहिँ सहकारीको ब्रान्ड बनाउँदै गर्दा चाहिँ 87 अर्बभित्र रवि लामिछानेको कति पैसा छ, 87 अर्बभित्र रवि लामिछानेले कति चाहिँ अवचलन गरेका छन्। तर गोर्खा मिडियाका जो तत्कालीन सञ्चालक दुईजना मध्ये एउटा जीवी अर्को छवि, छविको भागको 15% सेयर, त्यो पनि गुडविल सेयर भनेर दिएको विषयलाई लिएर एमडी भएकै कारणले चाहिँ कारवाही भोग्नु पर्दैन भने होइन। हामीले एमडी भएका कारणले कारवाही भोग्नुपर्छ भने जीवी र छवि पछिको कति भागीदार हो भोग्नुपर्छ, त्यो पनि कम्पनी ऐन अन्तर्गत। यो कम्पनीमा चल्नुपर्ने मुद्दा सहकारीमा किन चलाइयो भन्ने विषय चाहिँ बढी महत्त्व हो नि त।
नि तपाईँहरूले अब सर्वोच्च अदालतले समेत यो देशको सबैभन्दा न्यायिक निकायको सबैभन्दा माथिल्लो निकाय भनेकै सर्वोच्च अदालत हो।
हजुर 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 हजुर
सर्वोच्च अदालतले समेत पूर्वपक्षका लागि कारागार पठाइसकेको मान्छेको विषयलाई लिएर तपाईँहरू चाहिँ रासोपा लगायतका केही राजनीतिक विश्लेषकहरू, कानुन व्यवसायीहरू बाहिर चाहिँ यो चाहिँ निर्दोष छन्, रवि निर्दोष छन् भनेर करार गर्दै हिँडिराख्नु भएको छ।
हजुर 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 हजुर
त्यो कतिको जायज छ? यो पाइन्छ?
एउटा कुरो
यो संविधानले त्यो अधिकार दिएको छ?
दिएको छ। त्यही कुरालाई के क्लियर गर्न चाहेँ भने संसदीय छानबिन समितिले निर्दोष भनेको मान्छे, संसदीय छानबिन समितिले चाहिँ नि कुनै आधार र प्रमाण भेटिएन भनेको मान्छे चाहिँ पूर्वपक्ष जानुपर्ने। जो व्यक्ति आज केही पनि छैन, जो व्यक्ति यो सबै कुरा हामीसँग छ, जो व्यक्ति सबै कुरा हामीले भने मान्छ, उनीहरू चाहिँ ढलौटीमा छुट्नुपर्ने, नातावाद कृपावाद लाग्नुपर्ने। रवि लामिछाने मात्र त्यस्तो एउटा पात्र हो, 87 अर्ब यसैले मात्र खाएको ब्रान्ड रवि हो, त्यस कारणले रविलाई थुन्नै पर्छ। यो चाहिँ न्यायोचित छ त? या त सर्वोच्च लागोस् या त उच्च लागोस्, कानुन सबैलाई बराबर लाग्नुपर्छ। कानुन दुईटा हुनु हुँदैन। न्यायिक कानुन र न्यायिक निर्णय हुने ठाउँमा नातावाद कृपावाद र दलको दलदलमा बसेर दलीय हैसियतले काम गर्ने होइन, नागरिकको न्यायको पक्षमा उभिएर काम गर्ने हो भने
अनि एमाले काङ्ग्रेसहरूले त अहिले के भन्न थाल्यो भने रवि लामिछानेले मैले सहकारी ठगेको हुँ भनेर आफैले प्रमाणित गरिदिए भनेर भने क्या।
त्यो त यस्तो हो। तपाईँले अहिले भन्नुभएको प्रश्न कसैलाई बाजा बजाउनलाई सजिलो हुन्छ, बाजा बजाइदिएको न हो, सहकारी ठग्ने को हो भनेर भन्नको लागि त आधार र प्रमाण प्रशस्त छ। रवि बजारमा निक्लेका दिन सहकारी पीडितले यिनीहरूका घर घरमा गएर चाहिँ थुतेर कुट्ने दिन बल्ल थाहा हुन्छ कि सहकारी कसले ठगेछ, सहकारी कसले लुटेछ भनेर।
जस्तो नि तपाईँहरूले रवि लामिछानेदेखि डराएर पुराना दलहरू अथवा संसदका दुई ठुला दल जो अहिले सरकार सञ्चालन गरिराखेका छन्, शक्तिशाली सरकार, त्यसैमा संसदका दुई ठुला दल एमाले र काङ्ग्रेस एउटा 3 वर्ष अगाडि पार्टी खोलेर आएको रवि लामिछानेसँग डराउनु पर्ने कारण चाहिँ के हो?
हजुर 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 हजुर।
को हुन् र रवि लामिछाने त्यसरी डराउनै पर्ने?
तपाईँले एकचोटि यसलाई चाहिँ अब भरे क्यामेरा त्यता तेर्स्याउनु होला, जो घन्टीघरतिर या त घन्टीमय चोकतिर हरेक चाहिँ नेता कार्यकर्ता, हरेक पूर्व पदाधिकारीहरू, विशिष्ट व्यक्तिहरू रासपाको घन्टीघर, रासपाको चाहिँ नि हस्ताक्षर अभियानको चोक चोकमा र बुथ बुथमा पुगेका छन्। अनि काङ्ग्रेस एमाले नडराउन्, सबैले क्रियाशील। हिजो मैले हेर्दै थिएँ एउटा काङ्ग्रेसका महासमितिका अहिले वर्तमान भइरहेका प्रतिनिधि जो उनी के भएका थिए भन्दा राजसभामा प्रवेश गर्दै थिए, क्रियाशील महासमिति सदस्य क्रियाशील काटेर क्रियाशील च्यातेर भने महासमितिमा गइसकेको मान्छे अब त टिकटको दावेदार र भागीदार हुने मान्छे चाहिँ कहाँ गइरहेछ त भन्दा राजसभामा सदस्य बन्न प्रवेश गरिरहेछ, राजसभाको सदस्य लिन लागिरहेछ। यसको मतलब हामीले सबैभन्दा पहिला यो नितान्त गलत भयो, गलत गरे र यसको विरुद्ध लाग्नुपर्छ र भ्रष्टाचार अन्याय अत्याचारको विरुद्ध वैकल्पिक शक्ति रासपा जन्मिएको छ, यसलाई कम्तीमा पनि मलजल गर्दै सघाउनुपर्छ भनेर रासपामा भिड लाग्नेको ओहिरो छ अहिले।
जस्तो हस्ताक्षर अभियानमा उत्साहजनक जनसहभागिता जसरी रासोपाले पाइराखेको छ, देशभित्रबाट मात्र होइन बाहिरबाट पनि, विदेशबाट पनि, पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्तिहरू राज्यको उच्च अवधामा बसिसकेको पूर्व प्रधानमन्त्री समेत भइसकेका व्यक्ति पनि रासोपाको कार्यालयमै पुगेर हस्ताक्षर गर्नुभयो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई।
भनौँ। हजुर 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 हो, मैले यही कुरालाई त अघि तपाईँलाई भने, एकचोटि क्यामेरा फेरि भरे पनि तेर्स्याउनुहोस् के रासपातिर, रासपाको कार्यालयतिर। के कारणले भने ए पूर्व हजुर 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 हजुर
अनि तर त्यो मैले तपाईँलाई जोड्न खोजेको कुरा छ, जस्तो अदालतमा 6-6वटा जिल्लामा मुद्दा चलिरहेको छ, 3-3वटा विषयमा, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराध, 3-3वटा विषयमा 6-6वटा जिल्लामा मुद्दा चलिरहेका व्यक्ति विचाराधीन मुद्दा, तर त्यही विषयलाई लिएर रासोपा नयाँ अनि वैकल्पिक भनेको रासोपा सडकमा चटक देखाइरहेछ भन्ने पनि धेरै छन् नि त।
हजुर हो हजुर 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 हो हजुर हजुर भयो भयो। एउटा अहिले तपाईँले भनेका कुरामा मैले तपाईँलाई बुझाउँदै गर्नुपर्ने कुरामा नितान्त सबैभन्दा पहिला अहिले भइरहेको वैकल्पिक विकल्पभित्रको अहिलेको राजनीतिक अस्थिरतालाई स्थायी त्यो दिनका लागि र आम नागरिकलाई न्याय दिनको लागि र चेतनशील परिवर्तनका लागि सक्रिय भूमिका खेल्ने क्रममा सम्भव त्यसबाट छ वैकल्पिक शक्ति रासपा। त्यसकारणले सबैजनाको सोच विचार र परिवर्तनको चाहिँ एउटा अभियान नै रासपा छ, रासपामा लागिरहेका छ।
भनेको अब भविष्य के हुन्छ? काङ्ग्रेस एमाले त भन्न थाले रवि 84 त के 87 अर्को निर्वाचनसम्म पनि बाहिर निस्किँदैनन्, अब रासोपा 84मा सकिन्छ भन्न पनि थाले क्या उनीहरू।
हजुर हजुर हजुर। यस्तो रासपा 84मा सकिने भन्दा पनि र वैकल्पिक शक्ति जो छ नि रवि लामिछानेका अरू अनुयायीहरू, अरू कार्यकर्ताहरू, जो पार्टीका सदस्यहरू सक्रिय रूपमा जो लागिरहेका छन्, सबै कुरा सक्रिय भूमिका निर्वाह गरिरहेका छन्, अरूबाटै सम्भव छ जो रवि लामिछाने अब चाँडै छुट्ने कुरा पनि नजिक छ। त्यसरी हामी अब रवि आउँदै आउँदैनन्, छुट्दै छुट्दैनन् भन्नु हुँदैन र भन्ठान्नु पनि छैन।
चाँडै छुट्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो, कसरी भन्नुभयो,
हेर्नुहोस्, अब हेर्दै गर्नुहोला, रवि लामिछाने छिटै छुट्छन्।
कहिले छुट्छन् त्यसो भए?
अब यस्तो हुन्छ, अहिले भोलि नै छुट्छन् भन्ने भन्दा पनि अब प्रक्रिया नजिक पुगेको छ, छिटै छुट्छ।
अनि हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ किन गर्नुभयो त्यसरी?
यस्तो रवि लामिछाने बाहिर बस्नु र भित्र बस्नुमा फरक छ कि छैन? छुट्छन्।
तपाईँहरूले त्यसो भने त सुरुवातीदेखि नै हो नि त, तर उहाँ निस्किनु भएन नि त।
यस्तो हो, हामीले सुरुदेखि भन्दै गरेका जतिखेरसम्म न्यायालयमा प्रभाव लय भएन खुरुखुरु छुटे, जहाँ न्यायालयमा प्रभाव लय भयो त्यसपछि चाहिँ अहिले ब्रेक छ।
ठ्याक्कै अब यति समयभित्र छुटिसक्छ नि त भन्न सक्नु पऱ्यो नि त, कि त तपाईँलाई केही स्रोत त होला नि, अनुमानित कुरा किन गर्नुभयो तपाईँले?
हजुर, यस्तो हुन्छ। त्यो त त्यो यस्तो के भने कोही ज्योतिषी गणनाले भने जस्तो यही दिन भोलि नै छुट्छन् भरे नै छुट्छन् भन्ने भन्दा पनि न्यायालयले निष्पक्ष निर्णय गरेका दिन रवि लामिछाने छुट्छ।
अब जस्तो तपाईँहरूले भनिराख्नु भएको छ रवि छुट्छन्, प्रधानमन्त्री बन्छन्,
होइन, प्रधानमन्त्रीको विषयमा अहिले यो बिचमा हामी त्यत्रो पर नजाउँ। 20 सदस्यीय जो सांसदीय भूमिका निर्वाह गर्ने चौथो दलले अहिले हेर्नुहोस् एक वर्षदेखि संसदमा उसका मात्रै कुरा हुन्छ, कुनै पार्टी, कुनै अधिवेशन, कुनै कार्यक्रममा चाहिँ के हुन्छ त भन्दा मात्र हुन्छ त रवि हुन्छ, मात्र हुन्छ त रासपा हुन्छ। सबैको मुखमा रासपा, नेता कार्यकर्ता त रासपा भन्न थाले।
तर रासोपाको मुखमा चाहिँ रवि रवि मात्रै भयो नि त। यो कुरो छ नि, त्यस्तै संसदमा रवि रवि भनेका छन्।
यस्तो छैन रवि अन्याय त सुन्नुहोस् न, एउटा कुरो के हो भने
हाम्रो सभापतिलाई राजनीतिक प्रतिशोध हालेर, प्रतिशोध साधेर जेल हालियो, अरूलाई पनि हाल्नुपर्छ, यही मात्रै छ क्या।
हजुर हजुर यस्तो त्यसो सुन्नुहोस् न, यस्तो हो, सबैभन्दा पहिला त्यसको प्रश्न के हो, उत्तर के हो पनि बुझ्नुपर्छ।
जनताका मुद्दा के हुन् थाहा छैन। बटम लाइन रवि लामिछानेलाई मात्रै बनाइरहेछ क्या रासोपाले।
नै होइन, होइन रासपाले होइन, अहिले
कति धेरै चिन्ता हो आफ्ना सभापतिको, जेलमा बसिरहेको मान्छेको भनिरहेछन् नि त मान्छेले।
काङ्ग्रेस एमाले बटम लाइन रवि र रासपा बनाइरहेको छ। र रासपाले होइन, रासपाले त पार्टी जन्माउने सभापतिलाई र देशको आमूल परिवर्तन गर्ने भिजन बोकेर हिँडेको पात्रलाई त उसलाई खोज्नु परिगयो, बटम लाइन बनाउनै पर्छ। तर रासपा चाहिँ बटम लाइन हो है भन्ने चाहिँ काङ्ग्रेस र एमाले बनाइरहेछन्।
अनि म तपाईँबाट एउटा तपाईँलाई सोध्न खोजेको कुरा क्या, नयाँ अनि वैकल्पिक भनिएको विकल्प दिन्छौँ भनेर आएका रासोपाका सांसदहरू रवि लामिछाने त अहिले भैरवाको कारागारमा हुनुहुन्छ, उहाँको कुरा छोडिदिउँ, तर अरू सांसदहरूलाई देशको भन्दा बढी आफ्ना पार्टी सभापतिको मात्रै चिन्ता चाहिँ किन लाग्या हो?
हजुर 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 हजुर।
देशको चिन्ता गर्नु पर्दैन, समस्याप्रति केन्द्रित हुनु पर्दैन?
अब एउटा कुरो चाहिँ के हो भने हामीले बुझ्नुपर्ने कुरा र हामीले भन्नुपर्ने कुरा र समाजसम्म पुग्नुपर्ने कुरा चाहिँ के हो भने रवि लामिछाने सुन्नुहोस् नै,
यो देशमा समस्या भनेको रवि लामिछानेलाई प्रतिशोध साधेको विषय मात्रै हो रासोपाका लागि?
म हो सबैभन्दा पहिला कुरा हाम्रो पटक पटक आवाज छ त्यहाँ के छ भने रवि लामिछानेलाई जसरी प्रतिशोध साधियो त्यस्ता अरू रवि नफसुन्, त्यस्ता रविहरू जस्ता अरूले चाहिँ यो दिन भोग्नु नपरोस्। यहाँ चाहिँ विधिको शासन होस्, कानुनी राज होस्, न्यायिक निर्णय होस्। यहाँ चाहिँ जो चाहिँ अदालतमा चाहिँ छ नि दलदलका चाहिँ कार्यकर्ता भर्ती केन्द्र भन्दा निष्पक्ष स्वतन्त्र रूपमा गएको पात्र आओस्, त्यो जसले चाहिँ निष्पक्ष न्याय गर्न सक्छ भन्ने नै हाम्रो आवाज हो नि त। अहिले भागभन्डामा जाँदै गरेका न्यायाधीशहरू, अहिले भागभन्डामा नियुक्ति हुँदै गरेका न्यायाधीशहरूले हाम्रा पक्षमा या त तिम्रा पक्षमा गर्छ कि जसको दलबाट सिफारिसमा आएको छ त्यसको पक्षमा गर्छ? त्यसको विरोध हो नि त अहिले त, त्यसको गलतको विरोध हो नि त हाम्रो। कहाँ हामीले न्यायालयलाई प्रभाव पारे पनि होइन, न्यायालयको विरोध गरे पनि होइन, न्यायालय भित्र भएका गलत क्रियाकलापको विरोध हो नि त, न्यायालयभित्र भएका चाहिँ विकृति विसङ्गतिको विरोध हो नि त।
अब भिजिट भिसा प्रकरणको विषयलाई लिएर तपाईँको के अरे रासोपाले भिजिट भिसा प्रकरणको विषयलाई लिएर संसद अवरोध गर्दै आएको लामो समय भयो, झन्डै 2 महिनाभन्दा पनि बढी भयो हैन।
हजुर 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 भयो हजुर
निरन्तर संसदमा जाने, नारा लगाउने, त्यस्तै पर्यो भने कहिल्यै भुइँमै पलेटी कसेर बस्ने, कहिल्यै रिबन लगाएर जाने, यस्तै यस्तै आन्दोलनका फरक फरक स्वरूप रासोपाले अपनायो र 2 महिना बढी लामो समय भयो संसद जाने, हाजिर गर्ने, फर्किने।
हजुर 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 भयो हजुर भयो
रासोपाका सांसदहरूलाई ती निर्वाचन क्षेत्र, जुन जुन निर्वाचन क्षेत्रबाट तिनीहरू जितेर गए सांसदहरू, उनीहरूलाई त्यहाँ संसदमा नारा मात्रै लगाउनु, हाजिर लगाएर आउनु, बाहिर फर्किनु अनि तलब भत्ता मात्रै खाइराख्नु भनेर पठायो हुन् त।
हजुर हजुर। एउटा कुरो त संसद अहिले रासपाले 2 महिना संसद अवरुद्ध गर्यो, यो साह्रै गलत गर्यो। भिजिट भिसामा मान्छे बेच्दै गर्दा, मानव तस्कर गर्दै गर्दा त्यसको विरोध गर्नु चाहिँ गलत गर्यो कि सही गर्यो? पहिला त सही र गलत पनि त खेलाउनु पर्यो। उसले भत्ता ल्याऊ नल्याऊ, बरु भत्ता नल्याऊ, हामीले भत्ता लिनुपर्छ भन्दैनौँ, भत्ता लिएर चाहिँ नि त्यो न्यायिक निर्णय गर्यो भन्दैनौँ, तर जहाँ अन्याय अत्याचार भएको छ, जहाँ विकृति विसङ्गति भएको छ, त्यसको लागि खबरदार गर्नुपर्छ, खबरदार गर्ने वातावरण क्रिएट गर्नुपर्छ। त्यो काम जो रासपाले गरेको छ त्यसलाई चाहिँ
तर रासोपा दिउँसो चाहिँ त्यहाँ संसदमा नारा लगाउँछ अरे हैन, आरोप क्या।
हजुर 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 हजुर
सो दिउँसो चाहिँ भिजिट भिसा मुर्दाबाद हैन, गृहमन्त्री लेखक मुर्दाबाद, राजीनामा दे, मानव तस्कर भन्ने, तर बेलुका यता आएर काङ्ग्रेससँग चाहिँ हाम्रा सभापतिलाई निकालिदियो भने हामी मिल्छौँ, रासो के अरे काङ्ग्रेससँग पनि सरकारमा जान्छौँ, यो ओली नेतृत्वको सरकार फालिदिउँ भन्ने अरे क्या।
हजुर हजुर। एउटा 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 होइन, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर आउँदा नलिएर गएका मान्छे रवि छुटाउनकै लागि गृहमन्त्रीसँग साँठगाँठ गरेर काङ्ग्रेससँग साँठगाँठ गरेर बस्छन् जस्तो मलाई लाग्दैन र यो होइन पनि।
यो आरोप झुटो हो त्यसो भए।
एकदमै एकदमै
अब अन्तमा के हुन्छ, के लाग्छ तपाईँलाई रासोपाको भविष्य?
यस्तो छ। अब रासपा त हेर्नुहोस् दिन दुगुना रात चौगुना प्लस भएर गएको छ। यसको नतिजा अब रिजल्ट भनेको त्यो बेला आउँछ जहिले चाहिँ भोटिङ राइट हुन्छ। अहिले तपाईँले एक दुई ठाउँमा देख्नुभयो नि, जस्तो पश्चिममा गठबन्धनलाई परास्त गर्दै रासपा आयो, जो चन्द्रनियापुरमा चाहिँ नि उद्योग वाणिज्य सङ्घमा चाहिँ नि गठबन्धनलाई चाहिँ नि सिद्ध्याएर रासपा आयो।
जस्तो अहिले यो हस्ताक्षर अभियान जसरी सङ्कलन भएको छ नि लाखौँको सङ्ख्यामा दैनिक, यो 84मा भोटमा परिणत हुन सक्छ?
त्यसरी साना साना ठाउँबाट सुरु भयो। हजुर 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 हुँदैन, त्योभन्दा पनि त्योभन्दा धेरै चाहिँ भोटमा परिणत हुन्छ। किनकि जाँदा त 4 जना गएका छन्, त्यहाँ भोट हाल्ने मान्छे त 14 जना छन्, 10 जना त पुग्नै पाएको छैनन् त्यहाँ हस्ताक्षर गर्न। तर पनि तपाईँले सोध्दै गर्नुभएका कुरामा धेरैभन्दा धेरै अहिलेको हस्ताक्षरले रासपालाई प्लस गर्छ, राम्रो भएको छ।
अघि अन्तमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने देश विदेशमा बस्ने नागरिकहरूलाई कम्तीमा सत्य तथ्य यथार्थ चित्रण गर्ने प्रयास गरेका छौँ। यसमा कमी कमजोरी भए पनि औँल्याइदिनु होला र राम्रो भए पनि यसलाई चाहिँ कम्तीमा हेरेर चाहिँ मनन गरिदिनु होला। तपाईँको दुई शब्दको चाहिँ अपेक्षा गरेको छु। हस्, नमस्कार।